भुन्टीको पेटमा बच्चा नभएको प्रमाणित भइसकेको छ। हो दर्शकबिन, जब भुन्टीको पेटमा बच्चा नभएको प्रमाणित भइसकेपछि भुपेन्द्र भने एकछिन छक्क परेका छन् र छाँगाबाट गए जस्ता भएका छन्। र भुन्टी पनि त्यस्तै मनमा धेरै चिन्ता थियो भुन्टीलाई, तर एक्कासी पेटमा गर्भ नै नरहेको भन्ने कुरो थाहा पाइसकेपछि भुन्टी भने एकछिन थोरै खुसी मिलेको छ भुन्टीलाई। र भुन्टीको बा आमा टोकले समेत गएका थिए र सबैजना एकछिन छक्क परेका छन्, होइन यो भुन्टीको जीवनमा के भइरहेको छ यस्तो। र भुन्टीले गर्दै नगरेको कुराको आरोपलाई आइलाग्छ र कहिले त भने पेटमा भएको गर्भको बच्चा नै कहाँ गायब हुन्छ। हो दर्शकबिन, सोच्दै नसोचेको कुराहरू भुन्टीमाथि कहिले त के कहिले त के। यो भूपेन्द्रको परिवारले भुन्टीलाई दुःख दिनसम्म दिए, घरि के हुन्छ घरि के हुन्छ। र हुँदा हुँदा अहिले आएर भुन्टीको पेटमा गर्भ नै छैन भनेर डाक्टरले भनिदिए। जब डाक्टरले गर्भ नै छैन भनेर भनिसकेपछि भूपेन्द्र भने छाँबाट गए जस्ता भएका हुन्छन् र भुन्टी भने एकछिन छक्क परेका हुन्छन्, होइन यो के भइरहेको छ भन्ने उनको मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ। र टोकले फेरि एकछिन छक्क पर्छ, यो बहिनीले के बोलेको होला यस्तो, हुँदै नभएको बच्चालाई पेटमा बच्चा छ भनेर भन्ने भनेर टोकलेले भनेका हुन्छन्। र त्यहाँ भने भूपेन्द्रको दाइ पनि गएको थिए, तर भूपेन्द्रको दाइ भने केही बोलेका हुँदैनन्, केही नबोलेर बसिरहेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई हस्पिटल लगेर बच्चा पेटमा भएको बच्चा कसको हो र बच्चा छ कि छैन भनेर डाक्टरलाई सोध्ने बेलामा डाक्टरले भन्यो कि बच्चा नै छैन भुन्टीको पेटमा बच्चा, अनि कहाँबाट कसको र के भनिदिउँ तपाईँहरूलाई भनेर डाक्टरले भनेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्र भने होटेलमा केटीसँग मोज मस्ती गर्दै बसिरहेका हुन्छन् र सँगै पुरा मोज गर्दै सुतिरहेका हुन्छन्। र उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकालाई काममा धेरै दलाइएको हुन्छ, काम धेरै लगाएका हुन्छन् भने त्यही काम लगाउँदाखेरि भूपेन्द्रको बाबा भने खुसी भएका हुन्छन्। त्यति सोझो र त्यति लाटो भुन्टीलाई तिमीहरूले धेरै हेपेका थियौ, त्यसैको परिणाम आज तिमीहरूले भोग्दैछौ। र अहिले यही भाउजूले तिमीहरूलाई कस्तो व्यवहार गरेको छ र पहिलाको यही भाउजू भन्ने नाताले नै तिमीलाई कति राम्रो गर्थे, त्यही भाउजूलाई तिमीहरूले कति हेपेका थियौ भन्दै हाँसेका हुन्छन्। तिमीहरूलाई तह लगाउन अहिले बल्ल सही भएको छ भनेर हाँसेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टीलाई टोक्लेले भिरबाट हाम फाल्ने बेलामा बचाएर लय लगत्तै घरमा लगेर अब भुन्टीलाई भूपेन्द्रको घर लगेर सबै कुरा सत्य तथ्य पत्ता लगाउनका लागि जाने भन्ने कुरो भइराखेको हुन्छ र सबैजना सहमत भएर भूपेन्द्रको घरमा पुगेका हुन्छन्। जब भूपेन्द्रको घरमा पुगिसकेपछि भूपेन्द्रको दाई मात्रै घरमा हुन्छन्। दाई र भूपेन्द्रको दाई र भाइसँगै बसिरहेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको भाइले भने उता भूपेन्द्रलाई फोन गरेका हुन्छन्, तर भूपेन्द्रले भने म एकछिनमा आउँछु भनेर टारेका हुन्छन्। उनी होटेलमा केटीसँग मोज मस्ती गर्दै बसिरहेका छन्। यता भने भूपेन्द्रका दाइलाई भुन्टीको सबै परिवार मिलेर अब मिल्ने कुरा त छैन, जसरी हुन्छ पेटमा कसको बच्चा हो र सत्य तथ्य कुरा के हो पत्ता नलगाइकन हामीले छोड्दैनौँ भनेर सबैजनाले यही भनिराखेका हुन्छन्। जब यो भनिसकेपछि सबैजना सहमत भएर भुन्टीलाई हस्पिटल लिएर गएका हुन्छन्। टोकलेको दाइ भने मैले पनि त्यही चाहन्छु र जसरी हुन्छ भुन्टी र भूपेन्द्रलाई मिलाउनु पर्छ भन्ने सोचमा हुन्छन्। तर भूपेन्द्रको ससुरा अर्थात् भुन्टीको बा आमाले भने मानिराखेका हुँदैनन्। जसरी हुन्छ सत्य तथ्य कुरो पत्ता लगाएर यहाँबाट भुन्टीलाई डिभोर्स गरेर लग्नुपर्छ भनेर सोच गरेका हुन्छन्। जसरी हुन्छ अब यो मान्छेसँग मेरो छोरी अर्थात् मेरो बहिनी अर्थात् मेरो छोरी कहिले जतिसुकै जेसुकै भने पनि तपाईँहरू जे भने पनि हामीले माफी दिनेवाला छैनौँ र मिल्ने छैनौँ भनेर भनेका हुन्छन्। र सबैजनाको सहमतिले भुन्टीलाई हस्पिटल लिएर गएका हुन्छ। सबैजना मिलेर हस्पिटल लिएर गइसकेपछि भुन्टीको पेटमा बच्चा के छ भनेर भूपेन्द्र पनि साथमा गएका हुन्छन् र सबै कुरा डाक्टरलाई सोद्धाखेरि र चेक गर्दाखेरि भुन्टीको गर्भमा बच्चा नै नभएको कुरा डाक्टरले भनिसकेपछि सबैजना छक्क परेका हुन्छन् र भुपेन्द्र भने छाँबाट खस्ता भएका हुन्छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के अब भुपेन्द्र र भुन्टी मिल्छन् त? जसरी हुन्छ भुपेन्द्र र भुन्टी मिल्नुपर्छ, नै भने भुन्टीले धेरै दुःख पाउनेछन्। त्यसले गर्दाखेरि भुन्टी र भुपेन्द्र भने जसरी हुन्छ मिल्नुपर्छ। हो दर्शकबिन, यतिकैमा यो भाग सकेको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै जान चाहन्छु। हस्त नमस्ते।